तपाईँहरू गाउँघरको बसाइ चाहिँ एकदम आनन्द होला, सुखमय होला होइन। मेरो पनि त्यस्तै छ भन्नुपर्छ। मैले चाहिँ आज घरदेखि आउनको लागि निकै ढिलो पनि गरिरहेको छु कि मामुले मलाई मार्नुहुन्छ, किन ढिलो गरेँ हँ भन्यो भने मैले के भन्ने। यो पुरानो घर हेर्नुहुन्छ भने म चाहिँ यही घरमा जन्मेर यही घरमा हुर्केको मान्छे। यहाँ हेर्नुहोस् त, खुट्टा काटिहाल्नु भएको छ आज अघि नै आएर चाहिँ, म आउनुभन्दा अगाडि चाहिँ खुट्टा काटेर भ्याइहाल्नु भएको छ। हेर्नु त यहाँनिर फेरि बिचको औँला पो चट्टै बनाउनु भएको रहेछ। बाफ्रे बाफ्रे, यहाँ हेर्नुहोस् त यति साह्रो। राम्रो यो होला है माम, ब्लड राम्रो चप्पलैभरि ब्लडै ब्लड छ यहाँ त गाइज। फाइनली गाइज यहाँ हेर्नुहोस् है, मामुले चाहिँ यहाँनिर पुवाल पनि थियो, यो पुवाल पनि टालिसक्नु भएछ। सुहाउँछ नि है मामा, चट्टसँगले यहाँ भिर्ने, यसरी भिर्ने होइन, यसरी भिर्ने यस्तो हुन्छ। अनि त्यस पछाडि सँगसँगै कुद्ने। मजाले घाम लागिरहेछ कि हेर्नुहोस् न, यस्तो भइरहेछ। घामले टल्केर आँखाले केही पनि हेर्नु भएको छैन, हेर्नु न। Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। पिङ थियो जे होस् केटाहरूले खोलेर यो राम्रै गरेछन्। अहिले जति पनि तपाईँहरूले मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। जति पनि अहिले तपाईँहरू न्यू युजर हुनुहुन्छ नि हो, प्लिज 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 मलाई सपोर्ट गर्नुपर्छ है तपाईँहरूले, अनि म पनि गर्नेछु नि त हजुरहरूलाई। अनि त्यही भएर चाहिँ तपाईँहरूले मलाई गर्नैपर्छ। भ्लग एकदम राम्रो हुनेछ, तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ कि। म चाहिँ कहाँ जाँदैछु भन्नुहुन्छ भने म चाहिँ फेरि पनि यो रोडै रोड चाहिँ हिँडिरहेको छु। अब हिँड्दा हिँड्दै कहाँ कहाँ पुगिन्छ होइन, के के गरिन्छ, प्लिज तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है। तपाईँहरू चाहिँ फुल वाच गर्नु होला कि गाउँघरको बसाइमा के गरिन्छ भन्ने चाहिँ तपाईँहरूले यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ कि। गाउँघरको बसाइमा चाहिँ एकदम बेस्ट पनि लागिरहेछ, किन भन्नुहुन्छ भने सबैजना होल फ्यामिली नै भेला भइन्छ, बसिन्छ, खाइन्छ, हिँडिन्छ। अनि एक एक लट त जहिले पनि हामीहरू काम गर्छौँ नै, गर्नु पनि पर्छ। त्यही भएर चाहिँ तपाईँहरू गाउँघरको बसाइ चाहिँ एकदम आनन्द होला, सुखमय होला होइन। मेरो पनि त्यस्तै छ भन्नुपर्छ। मेरो पनि आनन्द छ, सुखमय छ। मस्त खाने, मस्त हिँड्ने, साथीभाइहरू हुन्छन्, अब केटाहरू हुन्छन्, उस्तै रमाइलो खालका हुन्छन् होइन। कतिपय केटाहरू त एकदम बबाल पनि हुन्छन्, भनेको मतलब अलिक खतरा हुन्छन् भनौँ न। यो सबै थरीका केटाहरू छन् कि गाउँमा, अनि त्यही भएर मजा पनि आउँछ। घरिघरि केटाहरू भन्छन् ए जाउँ डुल्न भन्छन्, डुल्न जानको लागि फुर्सद हुनु पऱ्यो नि त। घरमा बसिसकेपछि घरदेखि बाहिर निस्कनै मन लाग्दैन, यताउता गरौँ फुर्सदै हुँदैन हौ। यसो उसो गरौँ, यो पनि गरिया छैन, त्यो पनि गरेको छैन होइन, वाक्क दिक्क हुन्छ नि त। अब त्यो पनि जस्ताको तस्तै छ, यो पनि जस्ताको तस्तै, एकदम वाक्क। यो पनि कतिखेर गर्ने, त्यो पनि कतिखेर भन्ने मनमा हुन्छ नि त। अनि त्यही भएर चाहिँ उफ गाह्रो पनि छ। यहाँदेखि गरेर चाहिँ के गर्नुपर्ने भन्दाखेरि मामु अघि नै आइसक्नु भएको छ, खेततिर आउनु भएको होला। म पनि अब यहाँ डिलदेखि सर्र झरेर खेतमै पुग्छु। खेतमा गइसकेपछि मामुलाई चाहिँ बाख्रालाई यसो अलिअलि घाँसहरू झारेर पठाइदिनु पऱ्यो। किन भन्नुहुन्छ भने पसल घरमा त कमसेकम दुईजना चाहिँ बस्नै पर्छ कि, तपाईँको दुईजनाले पनि करिब करिब नभ्याउने अवस्था हुन्छ। अनि त्यही भएर चाहिँ मामुलाई चाहिँ घाँस काटेर पठाइदिइहाल्नु पर्नेछ। म चाहिँ एकछिन फेरि पनि हङ्गटामा बसेर यसो हाइ हुइ गर्नुपर्ने छ क्या, बाँदरहरूले फेरि आएर दुःख दिन्छ कि भनेर म चाहिँ यसो धानहरू हेर्न आइरहेको छु। र पनि बाँदरहरूले दुःख चाहिँ दिन चाहिँ दिइरहेछ, लास्टै दिइरहेछ कि, निकै गाह्रो पनि बनाइरहेछ। दुःख पनि यति धेरै रहेछ नि, बाफ रे बाफ। बाँदर आएको आएकै थियो, आज के गर्छ, आज यस्तो घाम लागिरहेछ। आज चाहिँ तपाईँ के थियो भन्दाखेरि हिजो अस्ति चाहिँ सरासरी पानी परेको परेको हुनाले मौसम पनि ठन्डा थियो, आनन्द पनि थियो। आज चाहिँ भन्नुहुन्छ भने बिहानैदेखि घाम लाग्यो क्या तपाईँको। घाम लागेर यति धेरै गाह्रो भएको छ नि, यो घाममा त म निस्केर हिँड्नु पनि मन छैन, हिँड्नु पनि नपरोस् भनेर चाहिँ आइरहेको छु। आउन चाहिँ बस्ने मन लागेको बेला यसो अलिअलि पढ्ने, मन लागेन भने अनि तपाईँहरूलाई यो भ्लग बनाउने बस्ने होइन, यस्तै छ नि पारा, यस्तै गाउँघरको बसाइ। अनि घरिघरि तपाईँ के भन्छ, घरिघरि यसो काम अराउनुहुन्छ, काम गरौँ। ओह पसिनै छोरी छ यहाँ हेर्नु न, बाफ रे बाफ। मैले चाहिँ आज घरदेखि आउनको लागि निकै ढिलो पनि गरिरहेको छु कि मामुले मलाई मार्नुहुन्छ, किन ढिलो गरेँ हँ भन्यो भने मैले के भन्ने, गाह्रो छ हौ, गाह्रो छ। मामुले ढिलो गरिस्, म कल्पनालाई एक्लै बनाइस् भन्नु पनि बेर छैनन्, फेरि मार्नुहुन्छ मलाई। उहाँ भ्याइ नभ्याइ काम हुन्छ भने अब यहाँदेखि गइसके पछाडि चाहिँ मामु र दिदी भएपछि अलिक सजिलो पनि हुन्छ नि त काम गर्नको लागि। अब एक्लै एक्लैमा पनि धेरै गाह्रो हुँदो रहेछ नि त, बाफ रे बाफ, मलाई चाहिँ धेरै गाह्रो पनि हुन्छ। त्यही माथि म ढिलो मान्छे, ढिलो काम गर्ने, खाँदा पनि ढिलै खाने, काम पनि ढिलै गर्ने, ढिलै हिँड्ने, ढिलै बोल्ने होइन। घरको छिट्टो भनेको आमा छोरी, जतिखेर पनि जुन काम पनि भ्याउने, जता पनि बोल्न भ्याउने, जे पनि गर्न भ्याउने। म चाहिँ सबैभन्दा ढिलो, घरको ढिलो, घरको कान्छो पनि हो। अनि त्यही भएर पनि अब के भन्छन्, घरको कान्छो मान्छे पुलपुलेको भन्छन् होला, तर मेरो चाहिँ बानी नै यही हो, जहिले पनि ढिलो गर्ने, सबै काम ढिलो कि मबाट चाहिँ सबै काम ढिलो पनि हुन्छ। अनि त्यही भएर ढिलो मान्छे भइसके पछाडि मबाट आश पनि राख्नुहुन्न कि। आश पनि किन राख्नु र, म गर्दै गर्दिनँ, मन लागेको बेला गर्ने हो, मन लागेको नलागेको बेला गर्दै गर्दिनँ, नानालाई ठगिहाल्ने हो क्या मैले। यो पुरानो घर हेर्नुहुन्छ भने म चाहिँ यही घरमा जन्मेर यही घरमा हुर्केको मान्छे। यहाँ हेर्नुहोस् त, निकै वर्ष भयो नि यो घर। हेर्नुहोस् त, लगभग हामी नै 24-25 लाग्न आँटिसक्यो। अनि यो घर पनि हेर्नु त, म जन्मिँदाखेरि बनेको घर भनेपछि हेर्नु त, यहाँ अझै मान्छे बसोबास गरेको भए कस्तो राम्रो हुन्थ्यो यो घर। हेर्नु न, अहिले म जन्मेको घर चाहिँ यस्तो भइरहेछ र पनि सबै कुरा छ क्या, सबै राम्रो छ। यहाँको काठहरू जम्मै राम्रा छन्। यो काठहरू अब कतिपय अवस्थामा चाहिँ हामी यताउता हिँड्दाखेरि चाहिँ हेरिदिइराखेको हुन्छौँ, रेखदेख गरिराखेको हुन्छौँ। हामीहरू यताउता नगरेको बेला तपाईँको हेर्नुहोस् न, यो कुराहरू जम्मै झारेर लगिदिने, के के जाति चोर फटाहरूले के के फटाइ गर्ने लाग्ने। अनि गाउँघरतिर के हुन्छ तपाईँको, गाउँघरतिरको फटा मान्छेहरूले के गर्छन् थाहा छ नि हजुरहरूलाई? यसो काठसाठ ल्याउने, लगेर बेच्ने, बेचिसके पछाडि के गर्ने, ट्वाक दिइहाल्ने भनेको मतलब रक्सी, जाँड रक्सीमै मरिहत्ते गर्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ यो काठहरू हामीहरू हिँड्दा चाहिँ रेखदेख गर्छौँ नै, हामीहरू नहुँदा चाहिँ काठहरू उकाएर लाने अनि यसो दिने अनि बेच्ने, कसैलाई दिनु छ भने अब दिइहाल्छन् रक्सी खानको लागि, अब छैनन् भने पैसा दिन्छन्, रक्सी खाने के के गर्ने काम चाहिँ सबै फटाहरूले गर्दा रहेछन् क्या। तपाईँको भन्नुहुन्छ भने यस्तो छ, हेर्नु न, बाटो पुरै घारी, यो सबै बारी नै बारी हो पहिले चाहिँ। अहिले चाहिँ यहाँनिर केही नगरेर यो सबै हेर्नु न घारी नै घारी भएको छ, बनमारा घारी भन्नुहुन्छ भने यहाँ बाघ पस्ने यो बनमारा घारी छ भन्नु पनि सकिन्छ कि। त्यति ठुल्ठुलो घारीहरू छ, घारी नै घारी। हेर्नु न, यो सबै बारीहरू थिए, यता पनि बारी थिए, यसलाई अलिअलि यो केराहरू छन्। यो घारीहरू फाँडेर बसेको भए यस्तो राम्रो हुन्थ्यो नि। तपाईँको यहाँ जे पनि हुन्छ क्या, ठाउँहरू पनि राम्रो छन्। यहाँ हेर्नुहोस् त, मैले भनेको कुरा जम्मै यो बनमारा घारीले हेर्नु न, बास बस्नको लागि बाघ पनि आउनु बेर छैन। सबै यो घारी पनि सानो छैन, जम्मै बनमारा घारी। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि गाउँघरकै हुनुहुन्छ र पनि तपाईँहरूलाई पनि थाहा छ, यो जम्मै बारी हो। यो बारीलाई केही नगरेपछि यसरी घारी भएर हेर्नु न, जङ्गलै जस्तो देखिन्छ। यो जङ्गलै भनिन्छ नि त यसो हेर्दाखेरि। हेर्नु त, यो बारीको नाममा छैन नि। बारी पहिले कस्तो थियो भन्दा यस्तो थियो। हेर्नुहोस् त, यो चाहिँ जुन बारी भए अनि यतातिर पनि यही सिस्टमले थियो कि। हेर्नु त, यो बारी भयो, यस्तै थियो, जम्मै यस्तै थियो यो सबै। अनि घारी भयो हेर्नु त, केही नगरिसकेपछि जम्मै घारी पनि हुँदो रहेछ क्या। सो गाउँघरतिर चाहिँ बाँस पाइन्छ, बाँसले गर्दा चाहिँ मामुले यहाँनिर खुट्टा काट्नु भएको छ क्या। हेर्नुहोस् है गाइज, यो बाँसको यो ठुटाहरू जम्मै मैले यो झिक्रा चाहिँ हिजै पोल्ने भनेर चाहिँ भनिरहेको थिएँ मामुलाई। अनि मामुले चाहिँ यसमा यो झिक्राहरूमा जम्मै घाँस थियो कि, घाँस भएको कारणले गर्दा यो साना साना पातहरू चाहिँ जम्मै मामुले नै हिजो भाँचेर बटुलेर गोरुलाई खुवाउनु भएको। आज चाहिँ यही बाँसले गर्दाखेरि खुट्टा काटेर बसिरहनु भएको रहेछ। मामु चाहिँ सबै थोक लिएर आउनु भएको थियो, कचिया साथमा लिएर आउनु भएको थियो। अनि त्यस पछाडि नाम्लो पनि थियो, अनि पानी पर्छ कि भनेर प्लास्टिक पनि लिएर आउनु भएको थियो। मामुको हालत यस्तो छ, हेर्नुहोस् त गाइज, खुट्टा काटिहाल्नु भएको छ आज अघि नै आएर चाहिँ, म आउनुभन्दा अगाडि चाहिँ खुट्टा काटेर भ्याइहाल्नु भएको छ। हेर्नु त यहाँनिर फेरि बिचको औँला पो चट्टै बनाउनु भएको रहेछ। बाफ रे बाफ, यहाँ हेर्नुहोस् त, यति साह्रो कम्ता दुख्छ मामु यो बाँसले। बाफ रे बाफ, यस्तो दुख्छ नि मामु। यो होला है मामु ब्लड, राम्रो चप्पलैभरि ब्लडै ब्लड छ। यहाँ हेर्नु त गाइज, यो त्यति काटेको हेर्नु न, बाँसले काट्दाखेरि यति मजाले काट्छ नि, गोइरेर काट्छ क्या, गोइरेर काटेको कारणले गर्दा निकै गाह्रो पनि भएको होला। पोलेको होला है मामु भतभत। बाफ रे बाफ। अनि हिँड्न त सिधै हिँड्नु भएको थियो होला त, कसरी भ्यायो त बाँसले काट्न?
खोइ धार पो के गरी गर्दा यसरी।
अनि हिँड्न हुन्छ त मामु अब? ह्यान्डी प्लस लाउनु भए पो हुन्थ्यो, निकै गाह्रो हुन्छ।
अब भरे अहिले त चिसोले गर्दा अडिँदैन, भरे सुत्ने बेलामा राति लगाएर सुत्ने।
राति लाउने सुत्ने।
भोलि।
काम गर्ने मान्छेलाई गाह्रो छ, आज खुट्टा काटी गएछ।
यहाँनिर चाहिँ मेरो मामुले के गर्दै हुनुहुन्छ भने हेर्नुहोस् है, बाँदरहरू धेरै आउँछ नि त, बनकर धेरै आएको कारणले गर्दा धान खान आउँछ, के गर्न आउँछ, दुःख दिन आउँछ। अनि आएको कारणले गर्दाखेरि यो चाहिँ ढुङ्गा राख्ने के भन्छ मामु, यसलाई झोला भन्छ है, कपडाको चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है गाइज, गाउँघरमा यस्तो चल्छ कि कस्तो राम्रो बन्दैछ। यो सबै मामुकै कपडा, मामुले चाहिँ चट्टसँगले बनाउने भन्दै हुनुहुन्छ अनि बनाउँदै पनि हुनुहुन्छ। गुलेटीलाई जे सजिलो हुन्छ नि त्यसो भिर्ने पनि बनाउनु है मामु, यसमा साइड ब्याग जस्तो बनाउने, यो भित्र चाहिँ ढुङ्गा हालेर राखिन्छ अनि गुलेटीले भिर्ने अनि ढुङ्गा झिक्दै गुलेटीले हान्दै गर्ने। हेर्नुहोस् त कस्तो राम्रो झोला पनि बनिसक्यो। यो भनेको अर्ग्यानिक हो। हेर्नुहोस् त गाइज, मामुले कस्तो राम्ररी बनाउँदै हुनुहुन्छ। मामु जान्ने हुनुहुन्छ है, मामु सबै काम गर्न आउँछ। हेर्नु त
नगरे यो ढुङ्गा हाल्यो भने त चुने भइहाल्यो, त्यो यत्रो अर्को ठाउँ
चुने भइहाल्यो। ल हेर्नुहोस् त कस्तो राम्रो भयो।
यत्रो ठुलो भयो। लु
चट्टसँगले भिर्ने, भिरिसके पछाडि काँधामा भिर्ने, यहाँ ढुङ्गा हाल्ने भइ त गयो। हेर्नुहोस् त गुलेटीको लागि कति सजिलो, हामीलाई केही चाहिँदै चाहिँदैन। हेर्नु न यति भए काम गरेर एक साललाई काम गर्छ। धान पाक्न कति महिना लाग्ला मामु? अब यसो विचार गर्दा वारीको चाहिँ छिटै पाक्छ पारीको तुलनामा। पारीको त के निस्केकै छैन, पसाएको पनि छैन, एक महिना चाहिँ पाकिसक्छ है।
एक महिना
जे होस् धान पाक्दा ओर्दा चाहिँ यो मजाले खपे भइगयो नि, धान पाकेसम्म भए भइगयो नि।
यो ढुङ्गा लगाएर कुद्दाखेरि यो ठुलो धनुर बनाइगयो। कुद्दाखेरि यो चुटिहाल्ने भयो। के यत्रो कत्रो काटेछु राम्रो
निकै ठुलो भएछ। ए बनकरलाई लखट्ने हुँदाखेरि अब यहीँदेखि चुनेर त्यसलाई पनि बाँधिदिनु न,
यसलाई म यो जानी गएको छु नि।
अर्को सिस्टम।
कराउँदैछ के गर्छु
ए चराहरू कराउँछन् नि, के कराउनु र।
यसकोमा।
ल अब त डह्रो भएपछि बनकरलाई लखट्दै जाँदाखेरि चाहिँ यो चाहिँ नछिनिने भयो क्या।
लु लु यहाँ दिनभरि डाँडा डाँडातिर ढुङ्गा बटुल।
राम राम, यो चाहिँ अब ढुङ्गा बटुल।
ए
ए त्यता पनि टाल्नु न मामु अब। होइन ठिक छ, त्यता बान्नु भयो भने नि हुन्छ। यति भयो त आनन्द पनि भयो नि, त्यसो ढाडामा भिर्ने अनि लखट्ने। अब चाहिँ बनकर लखट्दाखेरि यो चुँदैन पनि होला। पुवाल रहेछ, त्यसलाई बाँधिदिनु न मामु त्यहाँनिर। सियो धागो भए त अब सिलिदिनुहुन्थ्यो होला, छैन अब त्यसैले बान्नु।
सियो धागो थियो, कहाँ पुग्यो कहाँ पुग्यो सियो धागो।
मामुको राखाइमा धेरै जतन हुन्छ नि त अनि हराउँदैन, हराउनु चाहिँ हतपत हतपत हराउँदैन अनि राखिसके पछाडि भेटिँदैन पनि।
हिजो अस्तिसम्म देखाएको थिएँ, खिया परेर भाँचिहाल्यो।
खिया परेर भाँच्यो अरे मामु, त्यसलाई बाँध्ने, बाँध्दा ओर्दा भइहाल्छ।
यो त ढुङ्गा झर्छ।
झर्छ नि त्यो कत्रो पुवाल छ हेर्नु त, कति ठुलो पुवाल छ। अब चाहिँ त्यसो गर्दाखेरि चाहिँ हुँदैन, मलम लाउनुपर्छ मामु, त्यो पोल्ने मलम हुन्छ नि, त्यो पोल्ने मलम लाउनुपर्छ, चट्टै हुन्छ घाउ। आइया हाम्रो अर्ग्यानिक ग्याटिससँग ढुङ्गा बोक्नको लागि झोला पनि बनिसक्यो। हेर्नुहोस् त गाइज, फाइनली गाइज हेर्नुहोस् है, मामुले चाहिँ यहाँनिर पुवाल पनि थियो, यो पुवाल पनि टालिसक्नु भएछ। अब यहाँनिर चाहिँ मलाई ढुङ्गा भर्नु भन्दै हुनुहुन्छ क्या, ढुङ्गा भरेर राखिरहने अनि बनकर कतिखेर आउँछ अनि यो यसरी काँधामा भिर्ने लिएर जाने सुहाउँछ नि है मामा, चट्टसँगले यहाँ भिर्ने, यसरी भिर्ने होइन, यसरी भिर्ने यस्तो हुन्छ। अनि त्यस पछाडि सँगसँगै कुद्ने सबै हुने रहेछ। ल साह्रो आनन्द, झोला पनि बनाऊ, झोलालाई अब यहाँ राखिरहनु पऱ्यो म। अहिले त घाम छ, अहिले एकछिनमा एकछिनमा गएर चाहिँ टिप्नु पऱ्यो ढुङ्गाहरू। ल हेर्नुहोस् त
अहिले चाहिँ घाम चर्किन्छ, अहिले शीतला
चट्टसँगले भयो। मामुले चाहिँ भन्दै हुनुहुन्छ कि मलाई सजिलो पनि हुने भयो, भरे घाम छिप्छ, अहिले पनि ढुङ्गा टिप भन्दै हुनुहुन्छ। यसमा चाहिँ म ढुङ्गा टिप्ने भएँ कि सबै ढुङ्गाहरू चाहिँ ठिक्कसँगले रेडी बनाइरहने, रेडी बनाइसके पछाडि अनि बनकरहरू आएको बेला अनि ढुङ्गा हान्ने, अनि त्यस पछाडि लखट्ने। आमामा गोलो गोलो ढुङ्गा कहाँदेखि भेट्नु त, एक घन्टा लाग्छ त मलाई खोज्न गोलो गोलो त। अब गोलो गोलो किन चाहियो र, यसो बनकर तर्साउनुको लागि त हो नि। भरे टिप्नुभन्दा त अहिले पनि टिप्न फाइदा देखेँ कि मैले, अहिले त्यति घाम लागेको छैन, भरे फेरि थोरै धेरै घाम लाग्दैन। बाफ रे बाफ, घाममा गाह्रो छ। यहाँ हेर्नुहोस् है, मैले चाहिँ यसमा यो झोलामा भर्खरै बनाउनु भएको झोलामा चाहिँ मामुले ढुङ्गा राख्ने झोलामा चाहिँ मैले अब यो ढुङ्गाहरू हालेर भर्याउने भएँ क्या यसमा। यहाँ हेर्नुहोस् त, यी यति गरिसकेपछि हामीलाई के हुन्छ भने भरे सजिलो हुन्छ क्या। बनकर आयो भने अब बनकरलाई लखट्नु कि ढुङ्गा टिप्नु भन्ने हुन्छ नि त त्यतिखेर। अनि अहिले नै रेडी बनाइराख, सबै रेडी बनाएर राखिरहेको। अनि त्यस पछाडि बनकर आउने बित्तिकै ढुङ्गा हान्दै यसो बनकरहरूलाई त लाग्दैन, हान्दाखेरि जति हान्दा पनि लाग्दैन। अनि यसो तर्साउनुको लागि त ढुङ्गाहरू हालिरहनु पऱ्यो, छात्राक छुत्रुक बनाउनुको लागि त। तपाईँको फेरि बनकरले यति धेरै पत्याउँछ नि हामीहरूलाई, पत्याउँदै पत्याउँदैन हौ तपाईँको। बनकरले झन् सिकेर लखट्यो भने झन् आउँछ, अनि के गर्छ, दुःख मात्रै दिन्छ। अनि त्यही भएर यो ढुङ्गाहरू पनि टक्कसँगले टिपेर हालेर रेडी बनाउने, यसो तर्साउने मात्रै। पत्याउनु पऱ्यो नि त हौ, पत्याउनु पऱ्यो। पत्याउँदै पत्याउँदैन बाँदरले, के गर्नु गाह्रो छ। बाँदरले कुन दिन जङ्गलतिर कुट्न बेर लाउँदैन, निकै धेरै आयो भने त कुट्न पनि बेर लाउँदैन, साँच्चै भनेको। कतिपय ठाउँहरूमा चाहिँ बाँदरले मान्छे कुटेको छन् अरे भनेको सुनिरहेको थिएँ। यसपालि चाहिँ कुटाइ पनि खाइने हो कि बनकरको भन्ने डर पनि लागिरहेछ। लखट्दाखेरि त एक्लै लखट्ने कुरा पनि हुँदैन। हेर्नुहोस् त, मैले चाहिँ यति पनि बनाइसकेँ। हेर्नुहोस् है, मामुले भन्दै हुनुहुन्छ गोलो गोलो ढुङ्गा छान्नु भन्दै हुनुहुन्छ। अब गोलो गोलो ढुङ्गा त कहाँदेखि छानेर ल्याउनु? जे होस् हाम्रो ठाउँमा चाहिँ ढुङ्गाको चाहिँ कमी छैन क्या, ढुङ्गाको चाहिँ दुःख हुँदैन। हेर्नु त, सानोदेखि लिएर ठुलो जस्तो भन्नुहुन्छ नि त्यस्तै ढुङ्गा पाइन्छ, एकदम सहज छ है। हामीलाई चाहिँ ढुङ्गाको चाहिँ आपत्ति छैन। कतिपय ठाउँहरूमा चाहिँ अब ढुङ्गा पनि पाइँदैन, धेरै मुस्किल हुन्छ नि त। हाम्रोतिर त जति पनि छ ढुङ्गै ढुङ्गा, माटोभन्दा ढुङ्गा बढी छ। मैले चाहिँ यो भर्खरै बनेको झोलामा हेर्नुहोस् त ढुङ्गा भरेर पनि सकिसकेँ। अब योभन्दा भरि लायो भने चाहिँ अब लखट्दाखेरि कुद्दाखेरि बनकर सँगसँगै कुद्दा यताउता गर्दाखेरि चुड्किन्छ भनेर चाहिँ मैले यति बनाएँ कि। यति बनाइसके पछाडि अब यो ठक सर्लक्क झुन्ड्याउने राख्ने सजिलो पनि हुन्छ। ए झुन्ड्याइदिनु पऱ्यो यसलाई पनि। ल यो हात चाहिँ गएर अब म धुने भएँ कि। सो मामुले मलाई देखाउनु भएको मामु खुट्टा चाहिँ यसैले काटेको रहेछ। यहाँ हेर्नु न, कतापट्टिको धारले काटो काटो, यस्तो धारिलो थियो। अनि बाफ रे बाफ। अब चाहिँ यो हातलाई म सर्लक्कै धुन्छु, धुने काम गर्नु पऱ्यो क्या धारामा। एउटै हातले ढुङ्गा टिपेको हेर्नुहोस् त, एउटै हातले मैले धुएँ कि। जम्मै टिपेर मामु यसलाई 2 दिन जति सुकाएर आगो लगाइदिनुपर्छ क्या। बाख्रालाई घाँस झारिदिनु पऱ्यो। अनि त्यस पछाडि मामुलाई चाहिँ सरासरी घर जानु पऱ्यो भनेर चाहिँ मामु खुट्टा काटिरहेछ नि त गाइज, मामुको खुट्टा धेरै काटिरहेछ। अनि त्यही भएर आज चाहिँ पाखामा नजानु घाँस काट्न भनेर चाहिँ डाले घाँस चाहिँ काट्न जाँदैछु। त्यही पनि मैले बोकेको छैन, हेर्नु न, खुकुरी पनि मामुले नै बोक्नु भएको छ, सबै थोक चाहिँ मामुले बोक्नु भएको छ। म चाहिँ पछि पछि त्यत्तिकै हिँडिरहेको छु। रुख कहिले चढेको बापु, चढ्न नसक्ने मान्छेलाई त्यही पनि अब खुट्टाको हालत हेर्नुहुन्छ भने यस्तो छ। अब यही खुट्टा लिएर चढ्नुपर्ने हुन्छ। मामु कुन झारिदिनु पर्ने अरे? हल्लुडे म झार्न सक्छु क्या त गाँठे? रुख त म फेरि धेरै रुख त म फेरि धेरै चढ्ने खालको हो फेरि।
खुकुरी मात्रै बोकाएपछि
गाह्रो छ है, गाह्रो छ। आज मामुलाई यही हल्लुडे घाँस झारेर पठाउनु पर्ने यहाँ छ। के गर्नु र, रात पर्ने भइगयो। रुख चढ्ने बानी छैन नि त गाइज, रुख चढ्ने बानी पनि छैन, अनि खासै चढिँदैन पनि थियो रुखहरू। डर लाग्छ नि त हौ, डर लाग्छ। यो हल्लुडे घाँस अनि यो पटमेर पनि झारिदिउँ कि क्या मामु? के के झार्दा हुन्छ? दुईवटा हल्लुडे रहेछ त नि यहाँनिर। देब्रे पनि छ कि क्या हो? यही भन्नुभएको? कमिला होला बाबा ठाकुर।
यो छैन।
लु, कमिलै छ। कमिलाले फेरि टोक्छ नि त। यतातिर सिनिको बनाउनु भएछ बुवाले घाँस काटेर जे होस् गोरुहरूलाई। यही काट्नुपर्ने हो त मैले। सजिलो त सजिलो छ मामु, तर खुट्टा ठोक्यो भने चाहिँ म फेरि धेरै गाह्रो हुन्छ मलाई।
देब्रे, देब्रे, देब्रे।
देब्रे रहेछ नि त। त्यति छोडिदिनु, म उ गर्छु। हेर्नुहोस् हालत यस्तो छ।
बल्ल बल्ल चढेर चाहिँ झारे झार्न चाहिँ हेर्नु न यस्तो भयो, अब ननुहाइकन भएन, नुहाउनै पऱ्यो। म चाहिँ सबै बटुल्छु भनेर भन्दै हुनुहुन्छ। म चाहिँ अब यस्तो फोहोरै फोहोर भयो यहाँ न, फोहोर न फोहोर यतातिर। अनि त्यही भएको कारणले म चाहिँ अब यो लगेर भेसेस टक्क गएर नुहाउने काम गर्छु। मामुले चाहिँ धेरै गर्मी भएको कारणले गर्दा त्यहाँनिर गएर धारामा पनि मुख धुँदै हुनुहुन्छ कि। सबै काम सकेर पनि मामुलाई चाहिँ मैले घर पठाइसकेँ, किनकि मामु घाइते हुनुहुन्छ आज खुट्टा काटेको कारणले गर्दाखेरि। मैले नुहाइधुवाइ पनि गरेर पनि सकिसकेँ। अनि त्यस पछाडि चाहिँ के गर्छु भन्नुहुन्छ भने अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो ल्याउँछु भन्नलाई चाहिँ तपाईँसँग फेरि पनि जोडियो कि म अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भ्लग लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, bye bye guys, love you all. हेर्दै गर्नु होला है भिडियो चाहिँ, माया गर्दै गर्नु होला, माया चाहिँ नमार्नु होला। Bye guys, bye.